हेलो, नमस्ते, म रेखा छेत्री। आज चाहिँ म कालिम्पोङको एल्डोरा इन्स्टिट्युटमा आइसकेकी छु र कालिम्पोङको एल्डोरा इन्स्टिट्युट चाहिँ 2019देखि सुरु भएर अहिले 2025सम्म पनि लगातार रूपमा उहाँहरूले धेरैवटा नानीहरूलाई, 700भन्दा बढी नानीहरूलाई उहाँहरूले प्लेसमेन्ट दिइराख्नु भएको छ। र त्यस्तैमा आज पनि यस इन्स्टिट्युटबाट 6जना नानीहरूले प्लेसमेन्ट पाइसक्नु भएको छ। उहाँहरूले विभिन्न एयरलाइन्सहरूमा प्लेसमेन्ट पाउनु भएको छ र आज हामी उही नानीहरूसँग केही कुराकानी गर्न लागिरहेका छौँ। र अब चाहिँ म प्लेसमेन्ट पाउने ती विद्यार्थीहरूसँग, ती नानीहरूसँग कुराकानी गर्न गइरहेकी छु। तपाईँको नाम अनि कहाँबाट हुनुहुन्छ?
रितिका भण्डारी। म चाहिँ काङ्केबुङ रेली साइड।
अनि तपाईँले कति महिनाको कोर्स गरिसक्नुभयो?
यो कोर्स चाहिँ 3 महिनाको थियो, तर मैले चाहिँ 2 महिनामै कम्प्लिट गरेको छु।
अनि योभन्दा अघि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँ?
म भर्खर मेरो यही जुन जुलाईतिर आफ्नो 12 पास गरेर आएको।
स्कुल चाहिँ?
सिलगढीमा निर्माण विद्या ज्योति स्कुल।
सिलगढीमा स्कुलिङ गरेर तपाईँले किन कालिम्पोङको यो अल्डोरा इन्स्टिट्युट नै चुज गर्नुभयो त?
मैले चाहिँ अब मेरो फ्यामिलीले, अब मेरो गाउँको पनि कतिजना दिदी बहिनीहरू जानुभएको छ, अनि उनीहरूले मलाई भन्नुभयो, मेरो अब एयर होस्टेस हुने पहिल्यैदेखि नै सपना थियो, अनि उनीहरूले भन्नुभयो कि एल्डोरामा जानुहोस्, त्यहाँनिर राम्रो छ, हामीलाई राम्ररी ट्रेनिङ गराउँछ, तिमी त्यहाँ गयो भने प्लेसमेन्ट पाउँछौ भनेर चाहिँ म यहाँ आएको।
अनि कस्तो लाग्यो त यहाँ आइसक्दाखेरि? तपाईँले 2 मन्थ्समा नै प्लेसमेन्ट पाउनुभयो होइन, कस्तो लागिरहेको छ?
अहिले एकदमै खुसी लागिरहेको छ कि यहाँ आएर के भयो भनेर।
अनि तपाईँको गाउँबाट चाहिँ तपाईँ एकजना मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ यो एयरलाइन्समा काम गर्नुहुनेहरू कोही हुनुहुन्छ?
मेरो गाउँबाट चाहिँ म फर्स्ट हो जो चाहिँ अब एयर इन्डियामा सेलेक्ट भएको। इन्डिगोमा अलिक टाढा, गाउँभन्दा अलिक टाढा एकजना दिदी छ, तर हाम्रो गाउँमा छैन।
एयर इन्डियामा एज अ क्याबिन क्रू?
हजुर।
अनि कस्तो रहेको छ त?
फिल अब खुसी लाग्दैछ, किनभने अब मेरो चाहिँ इन्डिगोमा पनि सेलेक्सन भएको थियो, अन्त एयर इन्डिया पनि भएको थियो, तर अब एयर इन्डिया चाहिँ मलाई पहिल्यैदेखि नै एकदम राम्रो एयरलाइन लागेको, अन्त आफ्नो ड्रिम एयरलाइनमा पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
Okay, thank you so much.
चाहिँ रिमा छेत्री।
कहाँबाट हुनुहुन्छ?
म किताबलिङबाट।
र तपाईँको नाम?
रिमा छेत्री।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ किताबलिङबाट।
तपाईँको प्लेसमेन्ट चाहिँ कहाँ भएको छ?
मेरो प्लेसमेन्ट चाहिँ इन्डिगोमा भएको छ।
कति महिनाको कोर्स गर्नुभयो?
मेरो चाहिँ 3 महिनाको कोर्स थियो, मैले 3 महिनामै यो जब हासिल गरेको।
इन्डिगोमा चाहिँ तपाईँको पोस्ट चाहिँ?
मेरो चाहिँ क्याबिन क्रु। हजुर।
अनि कुन चाहिँ स्कुल पढ्नुहुन्थ्यो पहिला?
मैले चाहिँ मेरो ग्रेजुएसन कम्प्लिट गरेको हो कालिम्पोङ गभर्मेन्ट कलेजबाट। अन्त अहिले चाहिँ म मास्टर्स गर्दै थिएँ इग्नोबाट।
मास्टर्स गरिरहनु हुँदाखेरि कसरी चाहिँ यतापट्टि यो फिल्डमा आउने इच्छा लाग्यो त तपाईँलाई?
हजुर, अब मैले जस्तो मास्टर्स चाहिँ मैले इग्नो डिस्टेन्सबाट गरेको, तर अलिकति मलाई टाइम वेस्ट चाहिँ गर्नु मन लाग्दैन, त्यसै कारण मैले यो कोर्स पनि जोइन गरेको थिएँ।
कसरी थाहा पाउनुभयो?
यो चाहिँ अब मेरो यहाँनिर कालिम्पोङमा बहुतजना मान्छेहरू हुनुहुन्छ, उहाँले भन्नुभयो कि अब घरमा नबसी बस होइन, यसो बाहिरहरू जा भनेर चाहिँ, त्यस कारण म यहाँ आएको।
अनि यहाँ आएर तपाईँले 2 महिनामै तपाईँको पनि प्लेसमेन्ट भएको है?
3 महिना, हजुर, 3, हजुर।
तपाईँको चाहिँ 3 महिनामा। अनि 3 महिनामा प्लेसमेन्ट भयो, एज अ क्याबिन क्रू हुनुहुन्छ तपाईँ होइन, कस्तो फिल गरिरहनु भएको छ अहिले?
हजुर। एकदमै खुसी लागिरहेको छ हो, फ्यामिलीहरू पनि एकदमै खुसी हुनुहुन्छ, किनभने म अब गाउँबाट फर्स्ट क्याबिन क्रु हो, त्यसै कारण एकदमै खुसी लागिरहेको छ।
तपाईँ नोकडाँडा टोगङबाट हुनुहुन्छ होइन, गाउँलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ।
हजुर, हजुर। हजुर, हजुर।
अनि एल्डोरा आर्टलाई या एल्डोरा इन्स्टिट्युटलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यसरी नै अगाडि बढ्दै जानुहोस् होइन, यसरी नै अरू स्टुडेन्ट्सहरूलाई पनि यसरी काम दिँदै जाओस्, अन्त मेरो ब्याचमेट्सहरूलाई यसरी नै राम्रो राम्रो काम पाओस्, प्लेसमेन्ट छिटो छिटो पाओस्।
जसले पनि जति पनि नयाँ आउनु चाहनुहुनेहरू उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई अब यो इन्स्टिट्युसन चाहिँ यस्तो अफोर्डेबल छ हो, जग्गा पनि राम्रो छ, अब नजिक पर्छ, त्यस कारण यसमा अब प्लेसमेन्ट चाहिँ तपाईँको 100% हुन्छ भन्ने ग्यारेन्टी छ।
ग्यारेन्टी छ है।
हजुर।
हुन्छ, thank you so much.
हुन्छ, thank you.
अनि तपाईँलाई पनि अल the best.
हुन्छ, thank you.
र उहाँ हुनुहुन्छ, तपाईँको नाम?
मेरो स्नेहा छेत्री।
कहाँबाट हुनुहुन्छ?
म दार्जिलिङ।
अनि तपाईँको प्लेसमेन्ट
मेरो इन्डिगो एयरलाइनमा भएको छ।
कति महिनाको अवधिमा तपाईँको यहाँ कोर्स कति महिना गर्नुभयो?
खासमा चाहिँ हजुर 3 मन्थ्सको थियो, तर 2 मन्थ्समा चाहिँ मेरो प्लेसमेन्ट चाहिँ इन्डिगो एयरलाइन्समा भएको छ।
अनि कहाँबाट हुनुहुन्छ तपाईँ?
म दार्जिलिङ ग्लेनबर्न टी एस्टेट।
दार्जिलिङबाट यहाँ अल्डोरा इन्स्टिट्युट चाहिँ किन चुज गर्नुभयो त?
हजुर।
कसरी थाहा पाउनुभयो त?
यस अल्डोराको बारेमा चाहिँ मैले धेरैपल्ट सुनिसकेको थिएँ, अनि मेरो सिनियर दिदीहरू पनि हुनुहुन्थ्यो यहाँनिर मतलब कोर्स गरेको, अनि उनीहरूले पनि भन्नुभएको थियो कि राम्रो छ, प्लेसमेन्टहरू दिइहाल्नुहुन्छ, अनि त्यही भएर अफोर्डेबल पनि थियो, त्यही भएर चाहिँ मैले यहाँनिर चुज गरेको।
यो जब तपाईँहरू जुन चाहिँ जबमा आउनुहुन्छ यो चाहिँ फ्युचरसम्म फ्युचर सेक्योर हुन्छ यो जबले?
हजुर, मलाई चाहिँ लाग्छ, किनभने अब हामीले जब जति आफूले राम्रो काम गर्दै गयो आफूलाई पनि त्यति राम्रो हुन्छ, अनि आफूले मजाले काम गरेर पैसा कमायो भने त फ्युचरको लागि पनि आफूले सोच्नु सकिहाल्छ भनेर मलाई त्यस्तो लाग्छ।
अब तपाईँहरू त प्लेसमेन्ट पाएर जानुहुँदैछ यहाँबाट होइन, तपाईँहरूको प्लेसमेन्ट भइसकेको छ।
हजुर।
अनि अल्डोरा आर्टलाई, अल्डोरा इन्स्टिट्युटलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँहरू?
धेरै मेमोरिजहरू छ एल्डोरा इन्स्टिट्युटमा चाहिँ, किनभने जब यहाँ फर्स्ट आएको थिएँ म कालिम्पोङ कहिले पनि आएको थिइनँ पहिला, अनि दार्जिलिङबाट फर्स्ट यहाँ आउँदा चाहिँ पुरा अब नयाँ फिल भएको थियो। तर यहाँ आएर चाहिँ एकदम राम्रो लाग्यो, किनभने मान्छेहरू मैले एकदम फ्रेन्डली पाएँ, अन्त म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ। यहाँनिर चाहिँ हामीलाई इन्स्टिट्युट जस्तो फिल हुँदैन, आफ्नो घर जस्तो फिल हुन्छ। अनि साथीहरू पनि एकदम राम्रो राम्रो पाएँ, त्यही भएर पुरा मिस गर्छु एल्डोरा चाहिँ।
एल्डोरालाई धेरै मिस गर्नुहुन्छ।
हजुर, thank you.
thank you, तपाईँलाई पनि अल the best.
हुन्छ, thank you.
तपाईँको नाम,
मेरो नाम चाहिँ अङ्मित लेप्चा।
कहाँबाट हुनुहुन्छ
म चाहिँ तन्द्रपुङ साक्योङबाट बिलङ गर्छु।
र तपाईँको प्लेसमेन्ट चाहिँ?
मेरो इन्डिगो एयरलाइन्समा as a cabin crew placement भएको छ मेरो चाहिँ।
अब यो प्लेसमेन्ट भइसक्दा तपाईँहरूले यहाँ ट्रेनिङ गरिरहँदाखेरि होइन, प्लेसमेन्ट भइसकिसक्यो तपाईँहरूको, अनि तपाईँहरूले चाहिँ अल्डोरा इन्स्टिट्युटले चाहिँ तपाईँहरूलाई कसरी ग्रुम अप गर्नुभयो त, कसरी ट्रेन गराउनुहुन्छ त?
फर्स्ट अफ अल चाहिँ अब मलाई चाहिँ ग्रुमिङहरू केही आउँदैन। अब एज अ क्याबिन क्रू चाहिँ हामीलाई ग्रुमिङ इम्पोर्टेन्ट छ अनि कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हो। अन्त मान्छेहरूले चाहिँ भन्छ कि लाइक हामी क्याबिन क्रू हुनुको लागि चाहिँ एउटा के भन्छ इङ्ग्लिस स्कुलबाट पढेर आएको जस्तो। म चाहिँ अब नेपाली स्कुलबाट बिलङ गर्छु होइन, म पढेर आएको। तर हामीले इङ्ग्लिस मात्रै जानेर हुँदैन कि हामी चाहिँ एकदम कन्फिडेन्ट हुनुपर्छ, मान्छेसँग कसरी इन्टरेक्ट गर्नु होइन, कन्फिडेन्ट भएर बोल्नुपर्छ। त्यो चाहिँ हामीलाई यो प्रोसेसमा चाहिँ म्यामले सबै सिकाउनु भयो हामीलाई, कसरी फ्रेन्डली हुनु, कसरी अब इन्टरभ्यू दिँदाखेरि बोल्नुहरू सबै सिकाउनु भयो म्यामले, ग्रुमिङ पनि सबै सिकाउनु भयो त्यो।
होइन, तपाईँले भन्नुभयो तपाईँ नेपाली बोर्डिङ स्कुलबाट आउनु भएको होइन। अब हाम्रो मान्छेको मेन्टालिटीमै अहिले बसिसकेको छ नि त होइन, एउटा इङ्ग्लिस मिडियम स्कुलबाट जानुपर्छ क्याबिन क्रू, अब यो एभिएसनको फिल्डमा नै त्यस्तो भन्ने, तर तपाईँहरूले त्यो साबित गर्नुभयो कि नेपाली स्कुल पढेर पनि हुनु सकिँदो रहेछ होइन। कन्फिडेन्ट लेभल तपाईँको एकदमै राम्रो लाग्यो। अनि अल्डोरा इन्स्टिट्युटलाई तपाईँले कसरी सम्झिनुहुन्छ त? अब
अब मैले यहाँनिर मलाई थाहा थिएन ग्रुमिङहरूको बारेमा, म्यामले सिकाउनु भएको छ। म्यामसँग अब न केटीहरू हाम्रो साथीहरू होइन नयाँ नयाँ जग्गाबाट आउनुभएको छ, अब हामीले कहिले देखेको पनि थिएन उहाँलाई, हामीले चिन्यो होइन। अब म्यामले पनि थुप्रो कुरा सिकाउनु भएको छ, जानु मन लागेको छैन तर पनि अब त्यसरी सम्झिन्छु। अब यत्रो कुरा सिक्यो हामीले होइन, त्यहाँदेखि त्यसै।
कसरी थाहा भएर आउनुभयो त यो इन्स्टिट्युटमा तपाईँ?
मैले चाहिँ मेरो यो कजनहरूले पनि यहाँ गर्नुभएको, अन्त म त कालिम्पोङबाटै बिलङ गर्छु, अन्त त्यसै कारणले मैले उनीहरूबाट थाहा पाएको, अन्त थ्रु सोसियल मिडिया पनि थाहा पाएको एल्डोराको बारेमा चाहिँ।
हुन्छ, thank you so much, तपाईँलाई पनि All the best.
Thank you. Thank you.
तपाईँको नाम,
मेरो नाम प्रियाक्षा सार्की, म कालिम्पोङबाटै हो।
कहाँबाट हुनुहुन्छ अनि तपाईँको पनि केमा प्लेसमेन्ट चाहिँ एयर इन्डियामा?
मेरो एयर इन्डियामा भएको। हजुर, मेरो खासमा चाहिँ 3 महिनाको कोर्स हो, तर मैले 2 महिना आफ्नो प्लेसमेन्ट पाएँ।
कति महिनाको कोर्स गर्नुभयो तपाईँले? खुसी हुनुहुन्छ?
खुसी, पुरै खुसी, सानोदेखिको ड्रिम हो, सो खुसी नै छु। हजुर,
योभन्दा अघि चाहिँ कहाँ हुनुहुन्थ्यो?
म स्कुल क्लास 12 +2 नै सकेको। हजुर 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 हजुर
+2 सकेर चाहिँ सिधै यो इन्स्टिट्युट जोइन गर्नुभयो है। अनि यहाँनिर तपाईँहरूले 3 महिनाको अवधिमा कोर्स गरिरहँदाखेरि अब यहाँ त तपाईँहरू फ्रेन्डली नै हुनुहुन्छ होइन, यहाँदेखि बाहिर जाँदाखेरि अब इन्टरभ्युजहरू बस्नुपर्छ होइन, यहाँदेखि बाहिर जाँदाखेरि चाहिँ तपाईँहरूलाई कतिको हेल्प हुँदो रहेछ त यहाँ कोर्स गरेर गइसकेपछि?
हजुर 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 हजुर। म फर्स्टमा यहाँ आउँदाखेरि त्यस्तो बोल्ने खालको थिइनँ। जब यहाँ आएँ त्यहाँदेखि कन्फिडेन्ट बिल्डअप हुँदै गयो, त्यहाँदेखि कति साथीहरू पनि बनाएँ। उता पनि यस्तो कुराले धेरै कुरामा हेल्प गर्छ। अब फ्रेन्डली हुनु, अरूसँग मजाले बोल्नु, अब इन्टरभ्यूमा त कन्फिडेन्ट त हुनैपऱ्यो, अब कन्फिडेन्टली बोल्नु धेरै कुरामा हेल्प भयो मलाई चाहिँ। अब यहाँबाट चाहिँ
यहाँबाट तपाईँलाई म्यामहरूले चाहिँ कस्तो प्रकारले चाहिँ ग्रुमिङ गराउनु हुँदो रहेछ त?
हाम्रो ग्रुमिङ क्लासहरू पनि हुन्थ्यो, अनि त्यही प्रकारले ग्रुमिङहरू पनि सिकाउनुहुन्छ म्यामले, सबै कुरा के गर्नुपर्छ, के लाउनुपर्छ, इन्टरभ्यू जाँदाखेरि के गर्नु हुँदैन, त्यस्तोहरू सबै सिकाउनुहुन्छ।
3 महिनाको अब सर्ट टाइममा यसरी तपाईँहरूले जब पाउनुहुँदैछ, प्लेसमेन्ट पाउनुहुँदैछ होइन, अनि यो त अब यो इन्स्टिट्युटको लागि पनि धेरै ठुलो कुरा हो, प्लस तपाईँको लागि पनि एकदमै ठुलो कुरा हो नि त होइन। अनि यो इन्स्टिट्युटलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
साथीहरू पाएँ, म्याम पनि एकदमै राम्रो हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ। अब केही कुरा गल्ती भयो भने या त हामी इन्टरभ्यूमा अब केही फेल भयो भने म्यामले अब मोटिभेट गर्नुहुन्छ हामीलाई। त्यो कुरा चाहिँ म एकदमै मिस गर्छु। मेरो साथीहरूलाई पनि म धेरै मिस गर्छु, त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँहरू त अब अलरेडी प्लेसमेन्ट पाएर जानुहुँदैछ होइन, जति पनि नयाँ आउनु चाहनुहुनेहरूको लागि चाहिँ कसरी तपाईँले के भन्न चाहनुहुन्छ त उहाँहरूलाई यहाँ यो इन्स्टिट्युटको बारेमा बताइदिनुहोस् न त।
अब के भन्नु चाहन्छु भने चाहिँ अब हामी पनि अब लाइक स्मल टाउनको नै हो, कतिजनाले अब सिलगढीहरूतिर गएर अफोर्ड गर्नु सक्दैन, किनभने पुरा एक्सपेन्सिभै हुन्छ। अब यहाँ आएर चाहिँ कम्ती पैसामा नै अब सबै कुरा सिक्नु पाउँछ, किन मेन कुरा त कन्फिडेन्टै हो नि त यो जबमा, क्याबिन क्रू जबमा। सो त्यही भएर त्यही भन्न चाहन्छु कि अब आएर सबै कन्फिडेन्ट बिल्डअप गर्नु, आफ्नो पर्सनालिटी डेभलपमेन्ट सबै कुरा हुन्छ। सो म त्यही भन्न चाहन्छु।
र तपाईँ त अब अघिबाटै सेलेक्ट भइसक्नु भएको छ है, प्लेसमेन्ट पाइसकेको छ, र जसले चाहिँ अब एयर होस्टेस बन्न चाहन्छ, यो एभिएसन फिल्डमा आउन चाहन्छ, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब आफू जसले पनि सपना बोकेको छ दिदी बहिनीहरू होइन, एयर होस्टेस हुनु लागि चाहिँ उनीहरूले चाहिँ अब विशेष गरी चाहिँ एयर होस्टेसको लागि चाहिँ अब त्यही हो, स्किन केयर, अब स्किनको ख्याल राख्नुपर्छ आफ्नो हेल्थको लागि होइन। वेटहरू एकदम उयो गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ होइन। त्यहाँदेखि त्यही हो, अब इङ्ग्लिस स्कुलबाट आएन भनेर हुँदैन होइन। यहाँ आएर सबै डेभलप भइहाल्छ, म्यामले हेल्प गर्नुहुन्छ। ग्रुमिङ पनि मलाई चाहिँ केही आउँथेन ग्रुमिङको बारेमा, म्यामले आएर सबै सिकाउनु भयो हामीलाई। म्याक्सिमम् अब एक दिन जानेन भने त्यो ग्रुमिङ सिकाउनुहुन्छ, नेक्स्ट डे पनि म्यामले कन्टिन्यू गर्नुहुन्छ होइन, ग्रुमिङ सिकाउनुहुन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै पर्सनालिटी डेभलपमेन्ट गराउनुहुन्छ म्यामले, त्यसरी सिकाउनुहुन्छ म्यामले चाहिँ यहाँनिर चाहिँ। त्यसै कारण म त्यही भन्न चाहन्छु कि आफ्नो आफ्नो अब क्याबिन क्रु हुनु चाहन्छ भने चाहिँ अब आफूले आफूलाई अब उयो गर्नु पऱ्यो होइन, हेल्थको केयर गर्नु पऱ्यो विशेष गरी त। त्यहाँदेखि त्यही स्किन केयरहरू गर्नुपर्छ। अन्त आफ्नो अब ह्यान्डतिर कटहरू गर्नु हुँदैन, किनकि मेडिकल स्ट्रिक्ट हुन्छ नि त, त्यसै कारणले चाहिँ कटहरू गर्नु हुँदैन, त्यही हो।
तपाईँहरूलाई यहाँबाट गएर तपाईँहरूको इन्टरभ्यू त यहाँनिर त भएको होइन होला होइन, फाल्टु ठाउँमा गएर इन्टरभ्यू दिनुभयो, अनि यहाँबाट ट्रेनिङ सकेर गएर अर्को ठाउँमा इन्टरभ्यू दिँदाखेरि कतिको सहज भयो कि अलिकति दुःख भयो कि कसरी फेस गर्नुभयो त इन्टरभ्यू चाहिँ?
हाम्रो इन्टरभ्यू चाहिँ अब सिलगढीमा भएको थियो होइन। त्यहाँदेखि अब इन्टरभ्यू त म्यामले सिकाउनु भएको थियो सबै कुरा। त्यहाँदेखि अब त्यही हो, अब कन्फिडेन्स आफू बढाउनुपर्छ। अन्त त्यही कुरा हामीले गऱ्यौँ होइन। अब थुप्रो क्यान्डिडेट्सहरू थियो, हामी नर्भस पनि भयो, बट अब आफू हुनु चाहेको छ भने चाहिँ अब हुन्छ नि, हुन्छ हुन्छ, जसरी गरे पनि आफूले ट्राई गऱ्यो भने चाहिँ हुन्छ। त्यसरी नै सेलेक्ट भएको हामीहरू पनि।
त कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी त्यहाँ क्यान्डिडेट्सहरू म्याक्सिमम् 500 त थियो होला हाम्रो सिलगढीमा। त्यो मध्येबाट चाहिँ हामीहरू नौजना सेलेक्ट भएको थियो। अरू इन्स्टिट्युटको पनि थियो, अन्त हाम्रो इन्स्टिट्युटको चाहिँ यतिजना हामी सेलेक्ट भएको छौँ।
Thank you. र हामीले यहाँका नानीहरूसँग कुराकानी गऱ्यौँ है। तपाईँहरूले पनि सोचिरहनु भएको होला, धेरैजना मानिसहरू अहिले पढेर घरमा बसिरहनु भएको छ होइन, जसले काम पाइरहेको छैन। त्यस्तोमा चाहिँ तपाईँहरूले एकपल्ट अल्डोरा इन्स्टिट्युटलाई पनि सम्झन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँहरूले 3 महिनाको ट्रेनिङपछि तपाईँहरूले प्लेसमेन्ट पाउनुहुनेछ, विभिन्न एयरलाइन्सहरूमा तपाईँहरूले काम पाउनुहुनेछ। जतिजना अहिले हामीले 6 जना नानीहरूसँग बात गऱ्यौँ, उहाँहरूले पनि 3 महिनाको अवधिमा नै उहाँहरूले आफ्नो प्लेसमेन्ट हासिल गर्नुभएको छ। विभिन्न एयरलाइन्सहरूमा उहाँहरू हुनुहुन्छ। र तपाईँहरू जसले पनि सोचिरहनु भएको छ केही गर्छु म, अब मैले पनि केही गर्नुपर्ने रहेछ जस्तो लागेको छ भने तपाईँहरू पनि एकपल्ट अल्डोरा इन्स्टिट्युटमा आउनुहोस् अनि भिजिट गर्नुहोस्।